नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ के हो सानी?
आज हो न्यु इयर।
सबैजनालाई ह्याप्पी न्यु इयर।
र हामी आज न्यु इयरमा कहाँ जाँदैछौँ भनिदिइहाल।
कहाँ जाँदैछ सानी? हामी चाहिँ आज निलम आन्टीकोमा माम खान।
सबैजनालाई बोलाउनु भएको छ होइन, अनि हामी अब जान लागेको।
दिदीहरू चाहिँ
अनि हाम्रो स्तुति पनि यहीँ छ। अनि स्तुति के भन्न चाहन्छौ हाम्रो दर्शकहरूलाई?
माया गरिदिनु होला होइन, काकु काकी आस्मीलाई होइन, माया गरिदिनु होला होइन, यतिकै माया देखाइदिइराख्नु होला, त्यही भन्न चाहन्छु।
छुट्यो एउटा एउटा छुट्यो सब।
अनि यता फिफी पनि होइसिन्छ,
हेलो, ह्याप्पी न्यु इयर। हजुर,
पानीको त पुरै डिफ्रेन्ट डिफ्रेन्ट हो रहेछ ल।
बुवा पनि। अनि दिदी के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने कि मेरो भाइ बुहारीको च्यानललाई चाहिँ हजुरहरूले एकदम धेरै मन पराइदिनु पनि भएको छ र नहेर्नेले पनि हेरिदिनु होला र सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला होइन। त्यही हो होइन, अरू के हो?
अहिले त हामी निलम आन्टी कहाँ जाँदैछौँ, निलम आमा कहाँ।
अहिले चाहिँ हामी निलम आमाकोमा, निलम आमाले हामीलाई चाहिँ फेरि बोलाइसकेको छ, अनि निलम आमाकोमा जान लागेको छ। अनि हजुरहरूले चाहिँ फेरि फिफीले किन भ्लग बनाउनु भएन ह्याप्पी न्यु इयरको भन्नु होला, न्यु इयरको जे होस् फिफीले न्यु इयरको भ्लग किन बनाउनु भएन भन्नु होला भने यही कबिर भ्लगमै हेर्नु होला होइन, सबैजनाको एउटै भ्लग हो। ल
यता भिनाजु पनि भइसिन्छ।
हेलो कबिर फ्यामिली भ्लग, ल सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले लाइक गरिदिनु होला, यो च्यानललाई सपोर्ट गर्नुहोला।
ल साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ तल सिटी रिक्सा चढ्नको लागि। अब निलम आमाले हामी सबैजनालाई खानाको लागि बोलाउनु भएको छ नयाँ वर्षको उपलक्ष्यमा। त्यही भएर चाहिँ हामी सबैजना परिवारहरू निलम आमाकोमा चाहिँ खानको लागि जाँदैछौँ। यता अगाडि पनि जाँदै भइसिन्छ, अनि यता बुवा भइसिन्छ, अनि गीता।
बिहान बिहान काकती खाँदै, बिहान त होइन 12 बजिसक्यो।
ल हजुरहरू गइसक्यो,
कहाँ आएर बस्नु भयो होला? हामी चाहिँ निलम आन्टीको घरमा आइपुग्यो।
गुङडुङ टुङडुङ गर्दै आएको है।
म त निदाउँदै न्यु इयर इभ भयो।
ल अब निलम आन्टीको घरमा पनि हामी आइसकेको छौँ। यहाँ सबैजना छिर्दै हुनुहुन्छ।
ए
दर्शन अनि ह्याप्पी न्यु इयर हजुरलाई।
ह्याप्पी न्यु इयर। ल ल,
दर्शन ह्याप्पी न्यु इयर।
नयाँ वर्षको सबैलाई आजदेखि सुरुवात राम्रो भयो। खुट्टा के हुन्छ, खुट्टा मारे
हातमा
आराम हुनुहुन्छ नि?
दर्शन ह्याप्पी न्यु इयर हजुरलाई पनि।
2000।
के thank you.
Welcome.
मलाई पानी
ल उता फ्रिजमा हाल त, डिप फ्रिजमा हाल ल।
एकछिन त लागिहाल्छ नि, 10-15 मिनट त है।
आज चाहिँ होल फ्यामिली ग्यादरिङ भएको थियो क्या, यति सबैजना भेला हुने भनेको त एकदम रेयर, एकदम रेयर।
हो
को छुट्यो र?
चिसो नदेऊ
ल हेर्नु त, 100% हाम्रोपट्टि बरु छुटेछ नि,
बाहिरको भए त बाहिरकै राम्रो, नभए ठिकै छ।
निरज र उतापट्टि चाहिँ निकिता छैन होला।
नानु, तिम्रो नाम के हो? अनि तिमी कति क्लासमा पढ्छौ त भनिदेऊ न।
म नर्सरी क्लास।
नर्सरी। अनि आज के हो त, आज कुन दिन हो भन त?
आज
Happy new year. ए
अलिक ठुलो स्वरले बोल न।
के अरे नानी आज?
Happy new year.
Good.
Happy new year.
थाहा रहेछ है।
मामु बाबा अस्ट्रेलियामा,
अनि इबुको ठुलो फुपू फुपा कहाँ हो?
केरामा,
क्यानाडामा। अनि तिम्रो सानो भिनाजु कहाँ हो?
अनि सानो भिनाजु
सानो भिनाजु अमेरिकामा।
हो सबै थाहा छ हौ यो बेला त।
सबै थाहा छ नानी।
हाम्रो यता आसबीलाई चाहिँ आज कुन दिन अरे?
आज कुन दिन अरे आसबी? गिलास हटाऊ।
Happy new year.
2082को पहिलो खाना
खाना।
नानी आउँदैन हौ मजाले।
सबैजना।
दिल दे
खुवाइदिने हो नानीलाई,
आफै खान्छ।
आसबीलाई
पछि
खुवाइदिउँ है, हाम्रो त अघि खाइसक्यो।
सबैलाई दिने हो, स्कुटीलाई, चारवटा केटालाई, केटा केटा
त्यही त हो त,
कहाँ कहाँ गएर हलमा गएर पैसा तिरेर रुएर आउनु।
रोएर फ्रेस हुने हो नि त।
होइन, रुनु भनेको नि एउटा फ्रेस हुनु नै हो नि त।
रुनु भनेकै फ्रेस हुनु हो क्या।
फ्रेस हुनु हो त, मनका त्यो सबै त्यो के निक्लिन्छ क्या सबै
कति माथि
तर म त त्यो हेरेर आयो भने घरमा आएर दिनभरि त्यही क्यारेक्टरमा हुन्छु क्या, मै हो त्यो जस्तो लाग्छ, अनि म त्यही क्यारेक्टरमा हुन्छु।
नेगेटिभिटी।
अनि
मन छोयो भने रुने हो नि त, त्यतिकै त रुन सकिन्छ।
दिनुहोस्
ल मलाई आफै कतिमा दिने
ल।
अर्जुन कार्की गजल गाए।
मलाई ल, बाबालाई कि मलाई ल।
मलाई
Thank you.
मलाई
मलाई वानमा।
आजमी के खेल्ने हो? यसलाई के भन्छ?
यसलाई
हाउसफुल रे।
हाउजी हाउजी
हाउजी।
1 2।
पापा के खेलाउँदैछ भनिस त?
पेन्सिलहरू
हामी चाहिँ हाउजी खेल्न गइरहेको छौँ सबै परिवार होइन। टिकटको दाम चाहिँ 50 रुपियाँ र कति हुन्छ प्राइस चाहिँ हामी अब डिसाइड गर्छौँ होइन। यो चाहिँ टिकट,
दिदी चाहिँ टिकट
पैसा कलेक्ट गर्ने काम चाहिँ हुँदैछ यहाँ। हाम्रो दिदीले कलेक्ट गर्दै हुनुहुन्छ। त्यो पनि गर्ने।
अनि कहाँ
ल सबैजना रेडी हो त आजको हाउजी प्रतियोगिता भनौँ न होइन। र आजको हाउजी प्रतियोगितामा चाहिँ फर्स्ट लाइन 100 रुपियाँ हामीले राखेको छौँ।
फर्स्ट लाइन भनेको यो माथिको, सिधा
फर्स्ट लाइन भनेको यो माथिको सिधा सुरुमा मिल्नु पर्यो। त्यस्तै सेकेन्ड लाइन पनि 100 रुपियाँ नै छ, थर्ड लाइन पनि 100 रुपियाँ छ, अनि फोर कर्नर फर्स्ट जसको मिल्छ उसले पनि 100 रुपियाँ पाउनेछ र हाउसफुल 350। यो चाहिँ ठिक छ?
एउटा लाइन मिल्यो भने पनि डबल नाफा भयो।
सुरुमा मिल्नु पर्यो अनि क्यान्सल हुँदै।
कसले तान्ने?
आस्पी
तान्ने आस्पीले
तान्ने हो।
इबु तान,
इबुलाई आस्पीलाई तान्न आउने।
लु आऊ।
एउटा फर्स्ट नम्बर निकालिदेऊ त, अनि इबुले पनि निकालिदिन्छ।
फर्स्ट नम्बर एउटा मात्रै ल,
एउटा है
पापालाई देऊ।
नगर्ने झ्याउ हुन्छ कि?
Double number 7 and 7 77।
नानी मेरो 77 छ, हेर त।
छैन, कसको छ हेर्नु?
हेर त, पेन्सिल हटाऊ, पेन्सिल हटाऊ। छ 77। तिम्रो छ?
पेन छ।
तिम्रो पनि छैन?
ल ल
मलाई पर्यो भनेर नभन्ने क्या।
होइन, अहिले त भन्दा हुन्छ नि।
5 and 3 53।
53 छ सानी मेरो।
मेरो मिल्यो एउटा।
हेर त।
भन्न पाइएन एउटा। काट्ने होइन?
तिम्रो
नम्बर यसो राउन्ड गर्दा विनर चाहिँ हाम्रो स्तुतिलाई दिँदैछौँ हामीले।
सानो
सक्यो गेम।
ल आजको
गेम ओभर।
यो टिकट
हाउसफुल गेम पनि खतम भएको छ टिकट। अब अर्को टिकट।
साथीहरू हामी चाहिँ आयौँ, खायौँ, रमाइलो गऱ्यौँ, एकदम रमाइलो भयो। अब चाहिँ हामी घर जाँदैछौँ। आज 1 गते वैशाख 1 गते एकदम रमाइलो भयो। हजुरहरूलाई पनि 2082 सालको धेरै धेरै शुभकामना भन्दै आजलाई यति। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। Bye, happy new year.
ल अब लाग्नु पर्यो है। कस्तो रमाइलो भयो। ल आशीर्वाद दिनु, राम्ररी जाउँ।
भाग्यमानी हुनु, ल राम्रोसित जानु, आएको बेलामा सम्झिनु।
हजुर आउँछौँ फेरि फेरि, तर यसपालि साह्रै रमाइलो भयो है, सबैजना गेट टुगेदर होइन। घरिघरि यस्तो मौका अलिकति
जोड्न गाह्रै भयो, सबैजना भेला हस् हस् हस्, फेरि भेटौँ।
हो। हुन्छ।
यो त बिचरा
काठमाडौँ आउँदा आइसक्यो।
त्यही त हो। ल इबुलाई पनि बाई। ल राम्ररी बस ल।
काठमाडौँ आउँदा आऊ ल।
ल सानो हस् ल बाई बाई, फेरि आइसु न यसो काठमाडौँ आइसु।
हस्। आऊ है। काठमाडौँ आउँदा आइसु न।
ल ल ल, त्यति आइँदैन पनि, आउँदाखेरि चाहिँ अब
त्यस्तो बिजी पनि
हजुर।
बाई सानी।
ल बाई बाई।